नमस्ते साथीहरू, हजुरहरूलाई यस करेन्जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामी सधैँ जस्तै गरी ब्याङ्किङ तयारी सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। ल सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा छ, बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्ने गर्दछ? अप्सनहरू रहेका छन् बैठकले, सञ्चालक समितिले, साधारण सभाले र नेपाल राष्ट्र बैंकले। यसको सही उत्तर रहेको छ सञ्चालक समितिले। प्रश्न नम्बर 2 मा छ, बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको कार्यकाल कति वर्षको हुने व्यवस्था छ? अप्सनहरू रहेका छन् 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्ष। यसको सही उत्तर रहेको छ 4 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ, नेपाल राष्ट्र बैंकको गभर्नरको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्ष। यसको सही उत्तर रहेको छ 5 वर्ष। प्रश्न नम्बर 4 मा छ, बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको आफ्नो कामका लागि को प्रति उत्तरदायी रहने व्यवस्था छ? अप्सनहरू रहेको छ व्यवस्थापन समितिप्रति, लेखा समितिप्रति, सञ्चालक समितिप्रति र माथिका सबै। यसको सही उत्तर रहेको छ सञ्चालक समितिप्रति। त्यस्तै गरी प्रश्न नम्बर 5 मा छ, सुनचाँदी सम्बन्धी कारोबार गर्न पाउने अधिकार कुन तहको बैंकलाई दिइएको हुन्छ? अप्सनहरू रहेका छन् विकास बैंक, वाणिज्य बैंक, वित्त कम्पनी र लघु वित्त वित्तीय संस्था। यसको सही उत्तर रहेको छ वाणिज्य बैंक। त्यस्तै गरी प्रश्न नम्बर 6 मा छ, विश्वको पहिलो आधुनिक बैंक कुन हो? Bank of France, Bank of Italy, Bank of England र नेपाल राष्ट्र बैंक। यसको सही उत्तर रहेको छ बैंक अफ इङ्ल्यान्ड। त्यस्तै गरी प्रश्न नम्बर 7 मा छ, नेपालमा पहिलो बहुमुद्रा कार्ड जारी गर्ने बैंक कुन हो? Everest Bank, Century Bank, Nabil Bank र हिमालयन बैंक। यसको सही उत्तर रहेको छ सेन्चुरी बैंक। त्यस्तै गरी प्रश्न नम्बर 8 मा छ, सबैभन्दा बढी वित्तीय साक्षरता भएको देश कुन हो? अप्सनहरू रहेका छन् अमेरिका, फिनल्यान्ड, नर्वे, इङ्ल्यान्ड। यसको सही उत्तर रहेको छ नर्वे। त्यस्तै गरी विश्वमा आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको मानिन्छ? अप्सनहरू रहेका छन् बेलायत, जर्मनी, इटाली र संयुक्त राज्य अमेरिका। यसको सही उत्तर रहेको छ बेलायत। प्रश्न नम्बर 11 मा छ, वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् सन् 1919, सन् 1940, 1942 र सन् 1944। यसको सही उत्तर रहेको छ 1944। त्यस्तै गरी प्रश्न नम्बर 12 मा छ, विश्व ब्याङ्क कतिवटा संस्थाहरू मिलेर बनेको हुन्छ? अप्सनहरू रहेका छन् 4वटा, 5वटा, 7वटा र 8वटा। यसको सही उत्तर रहेको छ 5वटा। त्यस्तै गरी प्रश्न नम्बर 13 मा छ, नेपाल राष्ट्र ब्याङ्कले सर्वप्रथम कहिले नोट निष्कासन गरेको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2007 फागुन 7 गते, विक्रम सम्वत 2013 फागुन 7 गते, विक्रम सम्वत 2016 फागुन 7 गते र विक्रम सम्वत 2017 फागुन 7 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2016 फागुन 7 गते। त्यस्तै गरी प्रश्न नम्बर 14 मा छ, नेपालमा सर्वप्रथम सहकारी बैंकको स्थापना कहिले भएको थियो? यसको अप्सनहरू रहेको छ विक्रम सम्वत 2012 भदौ 28 गते, विक्रम सम्वत 2019 भदौ 28 गते, विक्रम सम्वत 2020 भदौ 28 गते र विक्रम सम्वत 2027 भदौ 28 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2020 भदौ 28 गते। त्यस्तै गरी प्रश्न नम्बर 15 मा छ, सहकारी बैंकको स्थापना कुन कानुन बमोजिम गरिएको थियो? अप्सनहरू रहेका छन् सहकारी बैंक ऐन 2019, सहकारी ऐन 2010, सहकारी बैंक ऐन 2020, सहकारी ऐन 2021। यसको सही उत्तर रहेको छ सहकारी बैंक ऐन 2019 अनुसार सहकारी बैंकको स्थापना गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 16 मा छ, नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? अप्सनहरू रहेका छन् पोखरा कास्की, बालुवाटार काठमाडौँ, थापाथली काठमाडौँ र सिद्धार्थनगर रूपन्देही। यसको सही उत्तर रहेको छ बालुवाटार काठमाडौँ। प्रश्न नम्बर 17 छ, नेपालको पहिलो विकास बैंक कुन हो? अप्सनहरू रहेका छन् नेपाल बैंक लिमिटेड, नेपाल विकास बैंक, ग्रामीण विकास बैंक र नेपाल औद्योगिक विकास निगम। यसको सही उत्तर रहेको छ नेपाल औद्योगिक विकास निगम। त्यस्तै गरी प्रश्न नम्बर 18 छ, नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत सम्बन्ध राख्नु पर्दछ? अप्सनहरू रहेको छ अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय र सामान्य प्रशासन मन्त्रालय। यसको सही उत्तर रहेको छ अर्थ मन्त्रालय। त्यस्तै गरी प्रश्न नम्बर 19 छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको मातहतमा कतिवटा समितिहरू रहेका छन्? अप्सनहरू रहेका छन् 2वटा, 3वटा, 4वटा र 5वटा। यसको सही उत्तर रहेको छ 2वटा। ती कुन कुन हुन् त भन्दा व्यवस्थापन समिति र लेखा समिति। त्यस्तै गरी प्रश्न नम्बर 20 छ, नेपाल राष्ट्र बैंकले आफ्नो मासिक वासलात कहिले कहिले प्रकाशन गर्नु पर्दछ? यसको अप्सनहरू रहेको छ हरेक हप्ता, हरेक महिनाको पहिलो आइतबार, त्रैमासिक रूपमा, प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र। यसको सही उत्तर रहेको छ प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र बैंकले आफ्नो मासिक वासलात प्रकाशन गर्नुपर्ने व्यवस्था छ। यस्तै यस्तै अन्य जानकारीका लागि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।